दर्शकवृन्द नमस्कार, पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् भनेर सम्बन्धित व्यक्ति विशेषसँग जोडिने काम गर्छौँ र सँगसँगै गर्न खोजेको कार्यक्रमले समाजमा कस्तो किसिमको प्रभाव पार्छ र सँगसँगै हामी कहिलेकाहीँ विभिन्न सङ्घ संस्थाका व्यक्ति विशेषसँग पनि जोडिने काम गर्छौँ कार्यक्रम पब्लिक डायरीमा। असोज 7 गते स्टार्ट स्टुडियोले चाहिँ 35 वर्षभन्दा माथिका मानिसहरूको लागि सामूहिक नृत्य प्रतियोगिता आयोजना गर्दैछ। यही पेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्टार्ट स्टुडियोका प्रमुख जसु गुरुङ। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
स्टार्ट स्टुडियो होइन, यो के हो?
स्टार्स स्टुडियो, हजुर।
के हो यो?
स्टार्स स्टुडियो प्राइभेट लिमिटेड भनेर भन्ने चाहिँ बिजनेस ओरिएन्टेड, विशेष गरेर नेपाली वेशभूषाहरू चाहिँ भाडामा प्रदान गर्ने, सँगसँगै नेपाली कल्चरल डान्सहरू चाहिँ सिकाउने स्टुडियो हो।
ए
त्यो सँगसँगै फिल्म मेकिङहरू पनि हुन्छ।
ए
त्यो खालको स्टुडियो हो भनेदेखि चाहिँ अनि यो सँगसँगै हामीले सहकार्य चाहिँ स्टार्स फाउन्डेसन नेपाल पनि यो सँगसँगै छ, सिस्टर अर्गनाइजेसन हो र अहिले त्यसको चाहिँ एज अ प्रेसिडेन्टको रूपमा म आफै रहेको छु।
ए ए ए ए त्यो फाउन्डेसनले के गर्छ?
यो दुवै एकअर्कामा रिलेटेड छ।
ए
अब एकदमै सर्टली भन्दाखेरि चाहिँ स्टार्स स्टुडियो प्राइभेट लिमिटेड भनेको चाहिँ बिजनेस अर्गनाइजेसन हो भनेदेखि चाहिँ स्टार्स फाउन्डेसन नेपाल भनेको सोसियल अर्गनाइजेसन हो।
ए
अनि यो ठ्याक्कै हामीले यो जुन गर्न लागिरहेको प्रोग्राम चाहिँ असोजको 7 गते दुइटै अर्गनाइजेसनको एकै दिनमा बर्थडे हो कि एनिभर्सरी।
ए ए ए ए एनिभर्सरी हो हो।
हजुर, त्यो संयोगवश हाम्रो स्टार्स स्टुडियोको असोजको 7 गते नै दर्ता भएको मिति, अनि फेरि संयोगवश नै फेरि स्टार्स फाउन्डेसन नेपालले पनि आफ्नो दर्ताको प्रमाणपत्र चाहिँ असोज 7 गते नै पाएको हो।
ए ए ए
अनि त्यो डेट एउटै भएको कारणले पनि हामीले चाहिँ प्राय कार्यक्रमहरू गर्दाखेरि चाहिँ
कति वर्ष भयो यो दर्ता भएको अथवा सञ्चालनमा आएको?
सञ्चालनमा यो सुरुवात नै भएको स्टार्स स्टुडियो प्राइभेट लिमिटेडको चाहिँ अहिले अब 8औँ वर्षमा प्रवेश हुन्छ अनि स्टार्स फाउन्डेसन नेपाल 5औँ वर्षमा प्रवेश हुन्छ।
ए ए यो 8 वर्षमा के के गर्नुभयो?
8 वर्षमा हामीले अब हाम्रो बिजनेस ओरिएन्टेड त छँदैछ होइन, हामीले चाहिँ ड्रेसहरू विभिन्न जनजातिको वेशभूषाहरू लगायतको अहिलेको मोडर्न जुन लेहेङ्गाहरू लगायतका होइन, त्यो आवश्यक पर्ने लुगाहरू चाहिँ हामीले भाडामा प्रोभाइड गर्ने गर्छौँ।
त्यो भयो एउटा।
अनि त्यो भइरहेको नै छ स्टिल अहिलेसम्म पनि त्यो कन्टिन्यू रूपमा नै भइरहेको हुन्छ।
ए ए
र अनि त्यो सँगसँगै हामीले डान्स क्लासेसहरू चाहिँ विशेष गरेर दिनभरिको समयमा चाहिँ कम्पोज क्लासहरू हुन्छ, लाइक गीतहरूमा सिक्छु भनेर भन्न आउनेहरूको लागि चाहिँ हामीले त्यो क्लास स्टार्ट चलाइरहेको हुन्छौँ।
ए ए
र बिहानको क्लास चाहिँ स्टार्स वेलनेस क्लास भनेर चल्छ, जुन यस्तो थिम चाहिँ dance for physical and mental wellbeing भनेर भन्ने थिममा चाहिँ क्लास रन हुन्छ।
ए ए
इच मर्निङ 5:30 बजीबाट 7 बजीसम्म चाहिँ रहने गर्छ। त्यसमा फिजिकल मात्रै होइन, मेन्टल वेलबिङको कुराहरू पनि रहने गर्छ। लगभग हामीले चाहिँ वार्मअप, योगा, डान्स अनि पिलाटस होइन, अनि ब्रिदिङ टेक्निकहरू लगायतको त्योहरू गराएर एउटा प्याकेज क्लास चाहिँ गराउने गर्छौँ।
ए
अर्ली मर्निङको चाहिँ प्राय चाहिँ अहिलेसम्मको सिनारियोमा चाहिँ अलिकति रिटायर्ड पर्सनहरू त्योहरू उहाँहरूको चाहिँ
ए ए उहाँहरूको उपस्थिति सहभागिता बढी छ त्यहाँनिर।
हजुर त्यो हुन्छ भने लाइक दिनभरि त कम्पोज भयो, बेलुकीको समय चाहिँ फेरि नानी बाबुहरू के भन्नाले स्कुलबाट आउने उहाँहरूको समूहहरू चाहिँ हुनुहुन्छ बेलुकीको समयमा।
ओहो। ए ए ए ए यो तपाईँहरूले पनि केही समय अगाडि चाहिँ त्यो ड्रोइङ कम्पिटिसन पनि राख्नु भएको थियो होइन?
डान्स क्लास चाहिँ त्यसरी रन भइरहेको छ। ड्रइङ कम्पिटिसन, हजुर हजुर, त्यो चाहिँ हामीले यस्तो उस गरिरहेको हुन्छौँ।
ए ए
अब यो त्यहाँको स्टार्स स्टुडियोले गर्ने काम मध्येमा त्यो ड्रेस रेन्टमा दिने, डान्स क्लासेसहरू गराउने, त्यो सँगसँगै भन्नाले यसैको ब्यानरमा केही गुरुङ चलचित्रहरू पनि निर्माण भएको छ होइन।
ए
अनि यो त्यति मात्र नभइकन स्टार्स स्टुडियो प्राइभेट लिमिटेड भनेर भन्ने बिजनेस ओरिएन्टेड मात्रै नभइकन सोसियल सोसाइटीमा पनि केही दियोस्, केही नयाँ कुराहरू चाहिँ होस् भनेर हामीले स्टार्टिङ इयरमा नै सबभन्दा फर्स्टमा नै हाम्रो कल्चर, हाम्रो मेन उस चाहिँ कल्चरल प्रिजर्भेसन, हाम्रो थिम अथवा हाम्रो उद्देश्य चाहिँ कल्चरल प्रिजर्भेसन हामीले कसरी हुन्छ, हामीले बिजनेस गरिरहेछौँ सँगसँगै हामीले आफ्नो कल्चरलाई पनि प्रिजर्भ गरिरहेको छौँ भनेर भनेको भएर हामीले चाहिँ स्टार्टिङ इयरमा नै वक्तित्व कला प्रतियोगिता राखेको थियौँ नानी बाबुहरूको लागि।
ओहो। ए
त्यो चाहिँ हाम्रो संस्कृति र हाम्रो दायित्व भनेर भन्ने शीर्षकमा रहेको थियो। अनि त्यो हामीले फेरि प्रत्येक वर्ष हामीले एनिभर्सरीको ओकेजनमा डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिँ गराउने गर्छौँ।
ए
लाइक अब त्यस पछाडि पनि हामीले ड्रइङ कम्पिटिसनहरू गरायौँ। ड्रइङ कम्पिटिसन पनि हरेक कुरालाई हामीले हेर्ने हाम्रो दृष्टिकोण कस्तो रहन्छ भनेर भन्ने कुराहरूमा पनि फरक पर्छ होइन।
ओहो ओहो
त्यसमा पनि ड्रइङ कम्पिटिसन पनि 2075मा नै हामीले स्टार्ट गरेको थियौँ।
ए
त्यो चाहिँ on the theme of culture के भन्नाले कल्चरल थिममा उहाँले ड्रइङ बनाउनु पर्ने थियो।
ए
अनि त्यस सँगसँगै फेरि हामीले विभिन्न एक्टिभिटिजहरू गराउने क्रममा कविताको प्रतियोगिताहरू पनि राख्यौँ होइन।
ए
कविता प्रतियोगिता पनि कल्चरल थिममा नै हुनुपर्ने भनेर भन्ने खालको कुरा थियो होइन।
जुनसँग चाहिँ त्यसको शीर्षक संस्कृतिसँग जोडिएको होस्।
संस्कृतिसँग जोडिने त्यो कारणले पनि हामीले विभिन्न एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ, रिलेटेड टु कल्चर नै गरिरहेको छौँ।
ए अह
अहिलेसम्म गर्दै आइरहेको त्यो नै हो। इच इयर हामीले एउटा नयाँ नयाँ प्रोग्रामहरू गरिरहेको हुन्छौँ। अब मानौँ लोसारको बेलामा लोसार फरक तरिकाले पनि मनाउन सकिन्छ भनेर हामीले चाहिँ गुरुङ गीतमा मात्रै, गुरुङ गीतमा नृत्य गरेर त्यो कम्पिटिसन टाइपको के गुरुङ गीतको मात्रै कम्पिटिसन त्यसरी पनि हामीले सेलिब्रेट गऱ्यौँ।
अह ए
कुनै समयमा फेरि यो कोभिडको टाइममा भन्नाले हामी एकअर्कालाई भेट्न नसक्ने कन्डिसनहरू थियो, त्यो टाइममा चाहिँ हामीले अनलाइन इभेन्टहरू पनि गऱ्यौँ होइन।
ए
इन्टरनेसनल अनलाइन इभेन्टहरू पनि गरेको थियौँ। त्यो सँगसँगै के अरे टिकटक कम्पिटिसन्सहरू रिलेटेड टु कल्चर, फेरि त्यो इन्टरनेसनल इभेन्टहरू गर्ने बेला पनि कल्चरसँग रिलेटेड नै हो।
ए ए जे होस्
अनि टिकटक कम्पिटिसन गर्दाखेरि पनि कल्चरसँग रिलेटेड नै भएर काम गरिरहेको छौँ।
ए जे गर्नुहुन्छ संस्कृतिसँग कल्चरसँग जोडिएर नै गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तो अब यो 35 वर्षभन्दा माथि सामूहिक नृत्य प्रतियोगिता 7 गते गर्दै हुनुहुन्छ, यो 35 वर्षभन्दा माथि नै किन रोज्नु भयो?
हजुर। त्यही त मैले अघि ठ्याक्कै जोड्छु भनेर भनिरहेको थिएँ होइन।
त्यो त खुल्ला प्रतिस्पर्धा राखिदिएको भए हुन्थ्यो नि त होइन।
अब यस्तो छ भन्नाले यो 2075मा हाम्रो जुन 2073 सालमा स्टार्स स्टुडियो प्राइभेट लिमिटेडको जन्म भएको हो, अनि 75 सालमा चाहिँ पहिलोपटक हामीले नै एटेम्प्ट गरेको पोखरामा नै पहिलोपटक यो त्यति बेला चाहिँ हामीले 30 वर्ष भनेर राखेको थियौँ।
हो ए ए
30 वर्षभन्दा माथिको उमेर समूहले चाहिँ नृत्य प्रतियोगितामा सहभागी हुन पाउने भन्ने खालको थियो होइन। अब यस्तो म प्रत्येक स्कुल्सहरूमा पनि मैले सिकाउने काम गरिरहेको हुन्छु, फिल्महरूमा पनि सिकाउने काम गरिरहेको हुन्छु, म डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा पुगिरहेको हुन्छु, नयाँ भन्नाले नयाँ नयाँ ठाउँमा सोसाइटीमा पुगिरहेको हुन्छु।
ए हो हो
त्यहाँ पुगिराख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि चाहिँ देख्ने के भन्नाले कतिपय कुराहरू चाहिँ सबै सोसाइटीमा राम्रो मात्रै देखिन्छ भन्ने पनि होइन नि त, पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्टहरू त हुन्छ नि त।
हो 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 हो
अनि त्यो देखिराख्दाखेरि चाहिँ मलाई चाहिँ कतिपय सबै होइन कि कुनै कुनै ठाउँमा जाँदाखेरि जुन अलिकति रिटायर्ड पर्सनहरू चाहिँ टाइम पास भनेर भन्ने होइन, टाइम कसरी युटिलाइज गर्ने त्यो उसै नहुने, उहाँहरू चाहिँ कोही तास खेलिराख्नुहुन्थ्यो, कोही के गरिराख्नुहुन्थ्यो होइन।
कोही क्यारम बोर्ड खेलिराख्नु भएको थियो होला।
त्यो अब त्यस्तो त्यस्तो देखिरहँदाखेरि चाहिँ मेरो मनमा एक किसिमको के हरेक कुराले मलाई चाहिँ हरेक कुराहरू चाहिँ अलिकति फरक रिस्क लिन मन लाग्ने होइन, त्यस्तो त्यस्तो हुने।
केही नयाँ गरौँ भन्ने कुराहरू भयो होइन।
त्यो रिजनले चाहिँ होइन अब मैले मेरो सेक्टर छोडेर म अन्त त म जान सक्दिनँ होइन, भन्नाले मैले फेरि अर्कै नयाँ कामहरू त गर्न सक्दिनँ, त्यसलाई मैले मेरो आफ्नो सेक्टरको कुरालाई चाहिँ अलिकति फरक तरिकाले गर्ने हो होइन। त्यही कारणले पनि मैले चाहिँ उहाँहरूलाई त्यो देखिसके पछाडि मैले चाहिँ के अरे यो डान्स कम्पिटिसन राखौँ भनेर भन्ने मेरो मलाई चाहिँ त्यस्तो लाग्यो।
ए
अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई सुरुमा चाहिँ 40 वर्ष भनेर राखौँ कि जस्तो लागिरहेको थियो। अनि यो फेरि पहिलोपटक हो, अहिलेसम्म कोही पनि आमा बाबाहरू नाच्नु भएकै छैन, त्यो भएको भएर 30 राखौँ अथवा उसहरू चाहिँ नाच्नु नभएकोहरू चाहिँ अनि उहाँहरूलाई कन्भिन्स सुरुमा यस्तो गाह्रो भएको थियो होइन, पहिलो वर्षमा एकदमै गाह्रो भयो।
ह
कतिपय चिनेको ठाउँहरूमा गएर नमस्ते मेरो लागि भए पनि कहाँ हामी बुढाबुढी भइसक्यो कहाँ नाच्ने भनेर भन्नुहुन्थ्यो होइन।
ओहो, मेरो लागि भए पनि नाचिदिनुहोस् न भन्दाखेरिमा पनि होइन।
मेरो लागि भए पनि नाचिदिनुहोस् भनेर म त यस्तो नमस्ते गर्दै हिँड्ने थिएँ होइन। भन्नाले जस उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन अनि त्यो हुँदा हुँदै अनि अहिले पछिल्लो समय चाहिँ त्यो सुरुवाती भयो, पहिलोपटकमा 10वटा टिम भयो होइन, अनि एकदमै राम्रो भयो क्या त्यो कार्यक्रम चाहिँ, भन्नाले अनएक्सपेक्टेडली एकदमै राम्रो भयो।
हो हो। ए ए यो 35 वर्षभन्दा माथि भनेको यो प्रतियोगिता चाहिँ कतिौँ पटक हो यो?
यो दोस्रो पटक त्यति बेलाको मैले अहिले कुरा गरिरहेको 30 वर्षको थियो होइन।
ए दोस्रो पटक है। ए ए ए ए त्यति बेला ओहो।
अहिले चाहिँ 35, अहिले अलिकति सबैजना नाच्ने, त्यसपछि सबै नाच्ने माहौल, अहिले कति युवाहरू हुनुहुन्न होइन भन्नाले जुनसुकै ठाउँमा जाँदाखेरि पनि अनि समाज घरहरूमा जाँदाखेरि पनि अहिले आमा बाबाहरू नै welcome dance गर्नुहुन्छ, सबै उस गर्नुहुन्छ होइन, पर्फर्मेन्सहरू देख्न पाइन्छ।
ओहो। हो हो।
त्यो देख्दाखेरि एक किसिमको सेटिस्फ्याक्सन चाहिँ हुँदो रहेछ होइन। अनि त्यसलाई नै why not, किन कन्टिन्युटी नदिने भनेर फेरि अहिलेको यो उसमा पनि अनि हामीले फेरि कहिले के अलिकति बच्चाहरूको लागि छुट्टै प्रोग्राम गर्छौँ, अलिकति होइन यङ युथहरूको लागि छुट्टै प्रोग्राम भइरहेको हुन्छ।
ओहो।
अनि अपकमिङ फेरि अलिकति रेस्ट गर्नुपर्ने एजमा पुगिसकेको उहाँहरूको लागि फेरि छुट्टै प्रोग्राम गरौँ भनेर भनिसके पछाडि चाहिँ अहिले पनि फेरि अस्ति भर्खरै मात्रै हामीले 28 गते, भदौको 28 गते चाहिँ ड्रइङ कम्पिटिसन गऱ्यौँ।
ए ए।
ड्रइङ कम्पिटिसनमा पनि on the topic of our culture, त्यो पनि हाम्रै संस्कृति, हाम्रो संस्कृति भनेर भन्ने शीर्षकमा नै रहेको थियो।
ए।
अनि त्यहाँबाट त्यो लाइक अप टु 12 क्लाससम्मको नानी बाबुहरूको लागि थियो भने अहिले चाहिँ 35 प्लसको चाहिँ डान्स कम्पिटिसन चाहिँ अब हुँदैछ असोजको 7 गते।
ए ए। यो अब यो दिन आउनको लागि पनि धेरै दिन बाँकी छैन होइन, अब 2-3 दिन मात्रै बाँकी होला हामीले यो कार्यक्रम रेकर्ड गर्दासम्म होइन।
हजुर। होइन, छैन छैन। हजुर हजुर हजुर
सहभागिताको हिसाबले, आकर्षणको हिसाबले हुन्छ नि होइन, अब के कति पाउनु भएको छ, कति टिमहरू के कसरी दर्ता हुनुभयो, के कति टिमहरू दर्ता हुनुभएको छ, त्यस्तो के अपडेट छ?
हजुर। यस्तो छ, अब मैले एकदमै धेरै अपेक्षा त धेरै सबै धेरैजना सहभागी भइदियो हुन्थ्यो भनेर भन्ने चाहिँ लाग्छ।
हो, भइदिए हुन्थ्यो भन्ने हो। हो।
अब लेट्स चाहिँ हेरौँ, हामी अब हेरौँ 15-20 को हाराहारीमा भयो भने सफल भएको हामी ठान्नुपर्छ।
ए ए।
Let's see अब त्यति बेलासम्म भन्नाले अहिले फेरि कतिजनालाई एकदमै इन्ट्रेस्टेडहरू सबैले फोन गर्नुभएको छ। अनि फेरि यो फेरि सिङ्गल डान्स कम्पिटिसन होइन, फेरि यो होइन समूह चाहियो, समूहमा फेरि एकजना मात्रै होस् हुँदाखेरि अहिले पछिल्लो समयमा धेरैलाई चाहिँ त्यो डेङ्गुको समस्या, डेङ्गु लाग्यो भनेर भन्ने खालको धेरैको त्यो प्रतिक्रिया त्यो भएर एकदमै उस भयो भनेर हिजोसम्म पनि फोन गर्दै हुनुहुन्छ।
यसको लागि त समूह नै चाहियो। हो हो हो।
अनि let's see अब हामीले खास हामीले चाहिँ 3 गतेसम्म राखेको थियौँ के अरे टिम दर्ताको लागि।
ए ए। टिम दर्ताको लागि? ए ए।
अनि कतिले फेरि अलिकति भनेर रिक्वेस्ट गरे जस्तो टाइपको कुराहरू आइसके पछाडि चाहिँ हामीले 6 गतेसम्म टिम दर्ता चाहिँ लिने भनेर भन्ने खालको कुराहरू भइरहेको छ।
ए
अनि त्यसरी नै हामी अगाडि बढिरहेछौँ।
ए ए। यो टिम दर्ता शुल्कहरू के राख्नु भएको छ?
दर्ता शुल्क राखेको छ भन्नाले 3000 रुपियाँ छ।
कति राख्नु भएको छ? 3000 रुपियाँ राख्नु भएको छ।
हजुर हजुर
यो भनेको पनि उहाँहरूको संस्कृतिसँगै कल्चरसँगै जोडिएर नै उहाँहरूले चाहिँ नृत्य प्रस्तुत गर्नुपर्ने भयो होइन?
हजुर। भन्नाले हामीले यसलाई चाहिँ स्टार्स सामूहिक नृत्य प्रतियोगिता 2081 भनेर राखिरहेछौँ होइन। यसमा उहाँहरू चाहिँ नेपाली गीतमा पनि नाच्न सक्नुहुन्छ अथवा जस्तोसुकै गीतमा पनि नाच्न सक्नुहुन्छ, तर अलिकति बढी प्रायोरिटी चाहिँ कल्चरलाई चाहिँ हुन्छ।
ए ए।
अब हिन्दी गीतहरू चाहिँ नाच्न पाइएन होइन, नेपाली गीतमा नै नाच्नु पऱ्यो। त्यसमा पनि अलिकति बढी प्रायोरिटी चाहिँ नेपाली कल्चरल।
प्राथमिकतामा भनेको चाहिँ नेपाली गीतहरू नै पर्यो होइन?
हजुर हजुर।
ए ए।
अनि हाम्रो यो भनिराख्दाखेरि एउटा अहिलेको हामीले अघिल्लो वर्षहरूमा चाहिँ प्रोग्राम मात्रै भन्नाले गर्थ्यौँ, सकिन्थ्यो, आफ्नै ठाउँमा छ होइन। अनि हामीले चाहिँ स्टार्स फाउन्डेसन नेपाल पनि हाम्रो सिस्टर अर्गनाइजेसन हो, त्यो भएर नै हामीले डिफ्रेन्ट एक्टिभिटिजहरू हामीले एकातिरबाट कमाइरहेको हुन्छौँ, अर्कोतिर सोसियल वर्कहरू गरिरहेको हुन्छौँ होइन।
हो।
अहिलेसम्म पनि धेरै एक्टिभिटिजहरू गरिसक्यौँ, धेरै ठाउँमा हामीले सपोर्ट्सहरू पनि एटेम्प्ट गरिसक्यौँ।
यो स्टार्स फाउन्डेसनले?
हजुर।
ए ए, त्यो फाउन्डेसनले गरेका के एक दुईटा कुराहरू भनिदिनुहोस् न।
अनि यस्तो छ, अब स्टार्स फाउन्डेसन नेपाल चाहिँ जब कोभिड हुने समयमा नै स्टार्ट भयो, हामीले चाहिँ अब सुरुको समयमा नै भन्नाले फन्ड रेज गर्ने, अब अहिले पनि स्टिल फन्ड रेजिङ यताउता त अब यस्तै यस्तै एचआरटी प्रोग्रामहरू गरेर मात्रै गर्ने हो र हामीलाई कतैबाट फन्डिङ भएर चाहिँ गरेको चाहिँ होइन होइन।
ओहो।
अनि अब यो यस्तो छ, यसको अलिकति फरक रोचक छ होइन। स्टार्स स्टुडियो प्राइभेट लिमिटेडबाट मैले चाहिँ लगभग करिब 20-25 जना नानी बाबुहरूलाई चाहिँ मैले फ्रीमा क्लास लिन्थेँ कि।
ए।
अनि भन्नाले जुन एकदम निडी बच्चाहरू थियो होइन, उनीहरूलाई चाहिँ मैले क्लास दिन्थेँ तर विदाउट कस्ट। अनि अब फेरि आफूलाई थाहा छ, आफू त्यो भोगाइ आफूलाई थाहा छ होइन, त्यो क्लास लिने बेलामा, डान्स क्लास लिने बेलामा यति भोक लाग्छ होइन, हरेक कुराहरू हुन्छ नि, उनीहरूलाई त्यो खाजाहरू लगायतको सबै कुराहरू चाहिँ प्रोभाइड गरिराख्ने गर्थेँ होइन।
ओहो। ए।
अनि त्यो हुँदाखेरि पनि फेरि मेरो एकजना साथी भन्नाले अहिले हाम्रै के अरे फाउन्डेसनकै ट्रेजरर हुनुहुन्छ, उहाँले चाहिँ सजेस्ट गर्नुभयो मलाई। फेरि त्यता सोसियल अर्गनाइजेसनको त्यति बेलासम्म मलाई त्यति धेरै ज्ञान चाहिँ थिएन, तर इन्डाइरेक्टली रूपमा मैले चाहिँ सोसियल वर्क गरिरहेको रहेछु भनेर भन्ने चाहिँ पछि फिल भयो।
अह।
उहाँले भनिसके पछाडि उहाँहरू चाहिँ अलरेडी सोसियल अर्गनाइजेसनमा रिलेट हुनुहुँदो रहेछ।
ए।
अनि तपाईँले त इन्डाइरेक्टली रूपमा सोसियल वर्क गरिराख्नु भएको छ, why not तपाईँ चाहिँ यो प्राइभेट अर्गनाइजेसन र भनेर उहाँले सजेस्ट गरिसके पछाडि अनि हामी एउटा टिम बन्यो।
यसलाई नै एउटा संस्थाको रूपमा किन नलाने भन्ने कुराहरू आयो होइन?
त्यस पछाडि चाहिँ स्टार्स फाउन्डेसन जन्म्या हो होइन।
ए।
अनि त्यो हुँदाखेरि अनि हामीले चाहिँ सुरुवाती समयमा चाहिँ हाम्रै समितिकै साथीहरूले अलिअलि फन्डहरू आफू आफै कलेक्ट गरेर के अरे केही ठाउँहरूमा चाहिँ, किनभने हामीलाई फर्स्ट नयाँ नयाँ वर्षमा चाहिँ अब अलिकति उस पनि हामीलाई पब्लिकमा जानु पनि थियो होइन, त्यो रिजनले पनि हामीले कुनै ठाउँमा स्टेसनरीहरू प्रोभाइड गऱ्यौँ।
ए।
तर हामीले हाम्रो त्यो उस चाहिँ के अरे हाम्रो उद्देश्य चाहिँ अब्जेक्टिभ चाहिँ त्यो चाहिँ होइन, तर पनि तर एजुकेसनमा पनि गर्ने भन्ने खालको कुरा चाहिँ छ, एजुकेसन सपोर्ट पनि हामीले गर्ने भनेर भन्ने खालको कुरा छ।
हो।
तर mostly focus in cultural and इम्पावरमेन्टमा पनि छ।
ए।
अनि त्यो भएको भएर पनि हामीले चाहिँ सुरु सुरुको इयरमा चाहिँ हामीले लगभग असोजमा दर्ता भएको चैतमा को समयसम्म चाहिँ हामीले लगभग 8-9 वटा प्रोग्राम चाहिँ गरेको रहेछौँ होइन।
ए।
अनि के अरे स्टार्स स्टुडियोसँगै मिलेर एउटा ग्रान्ड इभेन्ट पनि गऱ्यो, डान्स कम्पिटिसन नै।
ए।
अनि त्यो लगायत धेरै एक्टिभिटिजहरू चाहिँ गऱ्यौँ। अनि कोभिडको टाइममा त फेरि त्यति धेरै एक्टिभिटिजहरू गर्नु पाइएन होइन।
हो।
अनि यो पछिल्लो समय चाहिँ हामीले अर्को एक्टिभिटिजहरू बनायो, त्यो मध्येको यो बोथ अर्गनाइजेसनले चाहिँ अर्को स्टार समर क्याम्प पनि गर्ने गर्छ कि अलिकति यो के अरे नानी बाबुहरूको लागि भन्नाले एज चाहिँ लगभग हामीले 18 इयर्ससम्म भन्छौँ, तर अहिलेसम्मको सिनारीमा चाहिँ 14-15 भन्दा एबभको एजको चाहिँ आउनु भएको छैन होइन।
ए। ए।
अनि हामीले चाहिँ फोर्थ चारवटा चाहिँ गरिसक्यौँ, जुन चाहिँ यो बिदा बिदाको बेलामा नानी बाबुहरूलाई चाहिँ अलिकति स्कुलमा सिक्ने के अरे स्कुलिङभन्दा अलिकति फरक इन्भाइरोमेन्टमा चाहिँ हामीले क्याम्पहरू राख्ने गर्छौँ।
ए।
लाइक कहिले कहिले मतलब 3 टाइम्स चाहिँ हामीले 10-10 डेजको गऱ्यौँ।
ए।
अनि एकचोटि फेरि अलिकति स्टुडेन्टहरूको त्यो उस नपुगेको भएर फेरि हामीले प्लस 5 डेजको अर्को नयाँ क्याम्प पनि गऱ्यौँ, भनेको 4 टाइम्स अहिलेसम्म भइसकेको छ। अनि त्यसमा चाहिँ हामीले लाइक अहिलेको यो रिसेन्ट उसमा पनि हामीले स्टार्टिङमा त स्टार समर क्याम्प पनि फेरि यस्तो स्टार समर क्याम्प पनि पोखरामा फर्स्ट टाइम हामीले नै एटेम्प्ट गरिरहेको। समर क्याम्प भनेको के हो भन्ने नै थाहै थिएन होइन कतिपय उसमा चाहिँ।
ए।
अनि हाम्रो साथीभाइहरूलाई भन्दाखेरि के हो त्यस्तो किन भनेर, अनि जब मैले पोस्टहरू चाहिँ राख्न थालेँ होइन, अनि ए यस्तो रहेछ, अब नेक्स्ट भयो भनेदेखि हाम्रो नानी बाबुहरूलाई नछुटाउने भन्ने खालको कुराहरू बल्ल अलिअलि बुझ्दै जानुभयो। अनि फर्स्टमा त लगभग 11-12 जना बच्चाहरू लिएर बस्या हो होइन।
ए।
अनि त्यो हुँदा हुँदै हामी फोर्थसम्म आउँदाखेरि चाहिँ हामी 35 जना बच्चाहरू लिन सफल भयौँ। अनि त्यसमा पनि कस्तो थियो भने 11, 12, 11 जना बच्चाहरूलाई चाहिँ हामीले स्टार फाउन्डेसनबाट चाहिँ सपोर्ट गरिरहेको थियौँ कि।
ए।
अनि त्यो
यो कार्यक्रमले फेरि निरन्तरता पाउँछ?
निरन्तरता हामीले चाहिँ जब यो खाली समय भन्नाले बच्चाहरूको बिदा हुन्छ त्यसमा चाहिँ, अनि यो चाहिँ कस्तो भने मेन कुरा चाहिँ अब आफ्टर कोभिडको जन्मेको इभेन्ट हो मेरो, अब हाम्रो टिमले जन्माएको कुरा हो।
ए। हो हो हो।
त्यो कस्तो भने नानी बाबुहरू अलि धेरै ग्याजेट्सहरूमा बढी भुल्ने अनि बोल्दै नबोल्ने भन्नाले कि अब मेरो आफ्नै घरमा घरको सिनारीयो पनि त्यस्तै त्यस्तै थियो होइन।
हो हो।
भन्नाले के अरे भदै भदै नै हुनुहुन्थ्यो उहाँहरू चाहिँ पहिला एकदम फ्रेन्डली भएर कुरा गरिराख्ने, जब मोबाइल भए पछाडि त्यसपछि कुरा गर्दाखेरि पनि
हो हो हो। यो अहिले यो सोसाइटीमा, समाजमा यो जटिल समस्या छ अहिले होइन? हो, हरेक परिवारमा छ यो समस्या।
अनि त्यो खालको इन्भाइरोमेन्ट देखिसके पछाडि होइन चिल्ड्रेन्सको लागि केही गर्नुपर्छ भनेर भने पछाडि अनि त्यो ग्याजेट्सहरूबाट अलिकति टाढा राख्नको लागि त हामीले केही एक्टिभिटिजहरू त गराउनुपर्छ।
ए।
हामीले स्टार्टिङ फेजमा सबभन्दा फर्स्टमा गराउने बेलामा 23वटा एक्टिभिटिजहरू गराएको थियौँ। अनि त्यस पछाडि विदिन 10 डेज, अनि त्यसपछि अझै बढ्दै गयो हामीले 32वटा एक्टिभिटिज।
ए।
अहिले हामी फोर्थसम्म आइपुग्दाखेरि चाहिँ we did like 47 activities in 10 days। हामी 10 दिनमा चाहिँ 47वटा एक्टिभिटिजहरू चाहिँ गराएको छौँ।
ए।
अनि सबैमा अनि फेरि यति चेन्जेस नानी बाबुहरूमा चेन्जेस आएको छ कि अनि कतिपय त यहीँ पोखराको कन्डिसनमा पनि होस्टेल राखेर पनि हामीसँगै राखेर पनि उहाँहरूले चाहिँ पाउनु भएको चेन्जहरू हामीलाई एक्सपिरियन्स सेयर गर्नुभएको छ। अनि विदिन 10 डेजमा कतिपय स्कुल्स एन्ड मोन्टेसोरिजको सर म्यामहरूको नानी बाबुहरू पनि आउनुहुन्छ होइन।
ओहो।
अनि उहाँहरूले भन्नुहुन्छ हामीले 1 इयरमा गर्नु नसक्ने काम अनि उहाँहरूले 10 दिनमा कसरी गर्नु, कसरी पोसिबल छ भनेर भन्ने खालको कुराहरू स्टार्टिङमा पनि त्यही भन्नुभएको थियो, लास्टमा चाहिँ तपाईँहरूले गर्नुभयो भनेर भन्ने खालको रेस्पोन्सहरू गर्ने होइन।
तपाईँहरूले 10 दिनमा गरिदिनु भयो। ए ए।
अनि त्यो खालकोले अलिकति म बढी अलिकति अझै अर्को इन्सपायर्ड हुँदो रहेछ कि भन्नाले अझै भन्नाले यसलाई कन्टिन्यू दिउँ भनेर भन्ने खालको कुराहरू चाहिँ।
ए ए।
अनि त्यो एक्टिभिटिजहरूमा नानी बाबुहरूमा आफ्नो दैनिक जीवनमा भएको परिवर्तनहरू, उनीहरूलाई त्यो नयाँ नयाँ एक्टिभिटिजहरू, नयाँ साथीहरू, अब स्कुल्स फ्रेन्ड्सहरू मात्रै नभएर डिफ्रेन्ट स्कुल्सको साथीहरू हुन्छ नि त।
ओहो।
अनि हामीले चाहिँ हाम्रो यो फोर्थसम्म आउने बेलामा थर्ड एन्ड फोर्थमा त इन्टरनेसनल स्टुडेन्ट्सहरू पनि हुनुहुन्थ्यो, विदेशहरूबाट पनि आउनुभएको थियो, हाम्रै क्याम्पकै लागि भनेर पनि आउनुभएको थियो।
ए।
अनि त्यो भएर पनि we are planning for next international camp पनि भन्ने हामीले इन्टरनेसनल क्याम्प नै राख्नुपर्छ कि भन्ने सोच पनि बनाइरहेको छौँ। किनभने धेरै अब हामीले यहाँ गरिरहेछौँ तर इन्टरनेसनल फ्यामिलिजहरूले पनि क्वेसनहरू सोधिराख्नु भएको छ कि अनि तपाईँहरूले कहिले गर्नुहुन्छ, हामी भन्नाले कुन समयमा आउँदा ठिक हुन्छ, त्यस्तो त्यस्तो खालको कुराहरू चाहिँ गर्नुहुन्छ।
ए ए।
त्यो भएर पनि अलि डिफ्रेन्ट एक्टिभिटिजमा बच्चाहरूमा आएको चेन्जेस लाइक डिफ्रेन्ट उनीहरूले स्कुलमा त बुक होइन होमवर्क्सहरू त्यस्तो मात्रैमा सीमित हुनुहुन्छ भने त्यहाँ चाहिँ प्र्याक्टिकल बढी हुने भएको कारणले पनि अनि लाइक कुनै कुनै चाहिँ अब डाउन सिन्ड्रोमको नानी बाबुहरू पनि आउनुहुन्थ्यो होइन, आउनुभएको थियो, उहाँहरूमा आएको चेन्जेसहरू।
ओहो। ओहो।
अनि हाम्रो काउन्सिलर पनि भन्नाले हुनुहुन्छ भन्नाले रहनुहुन्छ होइन।
ए ए।
अनि नानी बाबुहरूसँग कसरी काउन्सिलिङ गर्ने, अनि कुनैमा केही प्रब्लम छ भनेदेखि हामी मासमा बच्चाहरूलाई फेरि त्यसरी अलिकति डोमिनेटेड हुने तरिकाले उस गर्दैनौँ, उहाँहरू प्यारेन्ट्सहरूसँग बसेर काउन्सिलिङहरू पनि गर्ने गर्छौँ। त्यो डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिँ गर्ने गर्छौँ। त्यो भएपछि त्यो कार्यक्रम पनि एकदमै कन्टिन्यू हुन्छ।
भनेपछि यो कार्यक्रमले पनि कन्टिन्यू हुन्छ होइन?
स्टार्स फाउन्डेसनले पनि त्यतातिर पनि सपोर्ट गरिरहेको छ। अनि सँगसँगै उनीहरूले फेरि लाइक त्यो उहाँ त्यहाँ नानी बाबुहरूले एक दिन फेरि उनीहरूले बिजनेस आइडिया पनि सिक्छ अनि बिजनेस पनि गर्छ, अनि त्यहाँबाट भएको प्रफिट चाहिँ के अरे फेरि कल्चरल प्रिजर्भेसनकै लागि एकजना 1 मन्थको लागि कसैलाई स्पोन्सरसिप उनीहरूले चाहिँ त्यो भन्नाले नानी बाबुहरूले पनि स्मल एजमा नै सोसियल वर्क पनि गर्नुहुन्छ त्यतातिर।
त्यो सबै कुरा रोटेसन हुँदो रहेछ त्यहाँ होइन? ओहो। यो अब म फेरि पनि यो 7 गतेकै इभेन्टतिर फर्कन्छु।
हजुर
अब उहाँहरूले चाहिँ के पाउनुहुन्छ? जस्तो प्राइस त पक्कै पनि छ होला होइन?
हजुर हजुर
फर्स्ट सेकेन्ड थर्ड भनेर राख्नु भएको छ होला, के कस्तो छ, के कसरी गर्नुभएको छ यो
हजुर। यस्तो छ, 50,000 first prize, second prize 25,000 र थर्ड प्राइज चाहिँ 10,000 छ।
first prize?
अनि प्लस सर्टिफिकेट एन्ड ट्रफी चाहिँ छ फर्स्ट सेकेन्ड थर्डलाई।
ए ए।
यो 35 प्लसको यो डान्स कम्पिटिसनमा चाहिँ विशेष गरेर यो मैले यहाँ जोडिरहेको यो सबै कुराहरू जोडिरहेको के हो भनेदेखि चाहिँ हामीले यसबाट कतिपयहरूको ले सहभागी भएर पनि सपोर्ट गर्न सक्नुहुन्छ, कतिपय हेर्न आएर पनि सपोर्ट गर्न सक्नुहुन्छ।
हो, यसको टिकट पनि राख्नु भएको छ कि के?
इन्ट्री फी छैन होइन, इन्ट्री फी छैन।
ए ए।
त्यो भएको कारणले पनि कतिपय चाहिँ हेर्न आएर पनि सपोर्ट गर्न सक्नुहुन्छ होइन। अनि यसबाट हामीले जुन अनि फेरि हामीले कसैले फन्ड भन्नाले के अरे सपोर्ट गर्छु भनेर भन्नुहुन्छ भने we accept होइन। हामीले चाहिँ यो चाहिँ पछि गएर वुमेन इम्पावरमेन्टमा चाहिँ सब भन्नाले सोसियल कजको लागि चाहिँ राखिरहेको छौँ।
ए
अनि
ए यो चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानको भानु हलमा हुँदैछ होइन?
भानु हलमा हुँदैछ। हजुर हजुर
जस्तो कल्चरसँग जोडिएर तपाईँहरू हरेक किसिमको इभेन्टहरू गर्नुहुन्छ, चाहे यो सामूहिक नृत्य होस् अथवा एकल नृत्य होस् अथवा ड्रइङ कम्पिटिसन होस्, हरेक कुराहरू भनेको कल्चरसँग संस्कृतिसँग जोडिरहेको छ होइन?
हजुर हजुर हजुर
अलिकति युवा आकर्षणलाई हेरौँ न होइन?
हजुर।
त्यो युवाको आकर्षण चाहिँ यो संस्कृतिसँग कल्चरसँग पनि जोडियोस् भन्नको लागि त्यस्तो किसिमको इभेन्टहरू केही गर्नुभएको छ ठ्याक्कै युवालाई नै लक्षित गरेर?
युवालाई लक्षित गरेर
हुन त यो पनि युवा लक्षित नै होला, 35 वर्ष माथि भनेपछि त्यो आउनु होला त्यहाँ होइन, युवाहरू पनि आउनु होला होइन?
हजुर
त्यस्तो केही छैन एक्ज्याक्ट युवाकै लागि भन्ने कुराहरू?
यस्तो छ, हामीले डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिँ गर्छौँ होइन, युथहरूकै लागि टार्गेट गरेर। लाइक योभन्दा अघिल्लो चाहिँ एउटा डान्स कम्पिटिसन्सहरू, त्यसमा चाहिँ हामीले गरिरहेको त्यो भन्नाले अहिले त एज लिमिट हामीले राखिदिएको छौँ होइन।
ए ओहो।
यो पनि किन भनेर भन्ने कुरा पनि म केही बेरमा चाहिँ राख्छु होइन। अनि त्यो युवाहरूलाई चाहिँ हामीले टार्गेट गरेर डान्स कम्पिटिसन्सहरू नै राखिरहेको छौँ अहिलेसम्मको कन्टेस्टमा।
ए ए।
अनि उहाँहरू अनि फेरि कस्तो भने उहाँहरूलाई पनि हामीले भन्ने नै त्यही हो, तपाईँहरू जस्तो गीतमा पनि नाच्न सक्नुहुन्छ, हिन्दी गीतमा नाच्न पाइएन, जस्तो गीतमा पनि नाच्न सक्नुहुन्छ।
नेपाली गीत जुनमा पनि नाचै भयो।
मोर प्रायोरिटी फर कल्चर, उहाँहरूलाई त्यो भन्ने बित्तिकै उहाँहरू चाहिँ कल्चरतिर अलिकति बढी आकर्षित हुने हामीले देखियो। कस्तो भने मेरो आफ्नै स्टुडियोमा पनि कतिपय युथहरू चाहिँ खालि हिपहप र मोडर्न डान्सको लागि मात्रै क्लास लिन आउनुहुन्छ होइन।
हो, त्यो मैले त्यही कारणले गर्दा तपाईँलाई त्यो प्रश्न गरेको हो कि किनकि पछिल्लो क्रममा त आकर्षण भनेको त त्यतातिर छ नि त होइन, त्यही भएर यो युवाहरूलाई नै लक्षित गरेर गर्नु भएको छ कि छैन भन्ने कुराहरूलाई नै मैले जोड्न खोजेको।
हो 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 हो, त्यो त्यसरी गरिरहेको हो होइन। अनि त्यो भएको कारणले पनि हामीले के अरे एकपटक हामीले ग्रुप यङ ग्रुपहरूलाई लिएर मनाङ टुर पनि गऱ्यौँ होइन।
ए
अनि त्यति बेला गर्ने बेलामा उहाँहरूको अनि फेरि कल्चरल एउटा ग्रुपले चाहिँ कल्चरल पर्फर्मेन्स गरिराखेका हुन्थ्यो, अनि जुन मोडर्न ग्रुपले चाहिँ मोडर्न पर्फर्मेन्स गरिराख्नुहुन्थ्यो। त्यो कारणले पनि उहाँहरूलाई चाहिँ अनि त्यहाँनिर पुगिसके पछाडि चाहिँ त्यो इन्भाइरोमेन्ट देखिसके पछाडि पछि हामीसँग हामी धेरै नै दिन चाहिँ त्यो टुरमा रह्यौँ र त्यो पछि चाहिँ जाँदाखेरि गर्दै जाँदाखेरि चाहिँ पछि जुन मोडर्न गीतमा मात्रै नाच्नुहुन्थ्यो उहाँहरू पछि भाङ्रा र टोपी लाएर नाच्न थाल्नुभयो लास्टमा गएर होइन।
संस्कृतिसँग पनि जोडिनु भयो।
त्यो भनेको एटलिस्ट एटेम्प्ट गर्नुभयो नि उहाँले चाहिँ भन्नाले भाङ्रा लगाउनु भयो, टोपी लगाउनु भयो, अनि के अरे नेपाली गीतमा नाच्न सुरु गर्नुभयो, गुरुङ गीतमा नाच्न सुरु गर्नुभयो। त्यो भनेको थोरै भने पनि हामीले चेन्जेस ल्याउन सक्यौँ नि त भन्ने कुरा।
तपाईँहरूको पनि त्यो किसिमको चाहिँ सफलता हो।
हजुर,
हुन्छ जसुजी, हामी कार्यक्रमको अन्तमा छौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ स्टार्स स्टुडियो प्रमुख जसु गुरुङसँग। 7 गते, असोजको 7 गते 35 वर्षभन्दा माथिका मानिसहरूको लागि सामूहिक नृत्य प्रतियोगिता सञ्चालन हुँदैछ, आयोजना हुँदैछ। त्यही पेरिफेरमा रहेर कुराकानी गर्ने काम गरे। कार्यक्रम हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। बिदा माग्छु, नमस्कार।